इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण अहुहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर तपाईको कोरियन अध्ययन गरिरहनुभएका, कोरियन भाषा अध्ययन गरिरहनुभएका साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ ढिला नगरी भिडियोलाई सुरु गरौँ। एक नम्बरमा छ 한글날। 한글날 भनेको कोरियन वर्णमाला दिवस। सेजोङ थेवाङवै हुनमिन जङमुल छाङजेहागो फोगुपान गसुल खिनेमानुन खुग्याङइल सिपवल खुइल इम्निदा भनेको छ। हेर्नुस् त, अब यहाँ भएका पहिला चाहिँ महत्त्वपूर्ण मिनिङहरू हेरौँ। अब यहाँ छ सुरुमा सेजोङ थेवाङी भनेको the great है, यो राजा the great है, अहिले हामीले नेपालीमा भन्दा राजा किङ the great भन्ने भयो सेजोङ थेवाङी भनेको। त्यस्तै यो कोरियन लिपि छ जसलाई चाहिँ हुनमिन जङुम भन्छ है, हुनमिन जङुम भनेको कोरियन लिपि। अनि त्यस्तै छाङजे आधा भनेको चाहिँ यो आविष्कार गर्नुभयो, अनि फोगुपादा भनेको प्रचार गर्नुभयो, त्यस्तै खुग्याङइल भनेको चाहिँ राष्ट्रिय विधा भयो। यो मिनिङहरूलाई सम्झिनु होला। र यसमा भनेको छ सेजोङ थेवाङी राजा the ग्रेटले हुनमिन जङमुल कोरियन लिपिलाई छाङजे आगो आविष्कार गरेर फोगुफान प्रचार गरेको गसुल कुरालाई खिनेमहानुन सम्झिने र खुग्याङ इल भनेको राष्ट्रिय विधा चाहिँ सिपवल खुइल इम्निदा भनेको छ। हेर्नुहोस् त, अब यो कस्तो भन्न खोज्यो भने कोरियन वर्णमाला भन्ने बित्तिकै सेजोङ थेवाङी भन्ने सम्झिनु पर्यो। यो the Raja the ग्रेटले कोरियन लिपिलाई आविष्कार गरेर प्रचार गरेको कुरालाई सम्झिने दिन रहेछ यो 한글날 भनेको है, कोरियन वर्णमाला दिवस। र यो जुन चाहिँ 10 महिनाको 9 गते सिपवल खुइलमा पर्दो रहेछ र त्यो दिन चाहिँ राष्ट्रिय विधा खुग्याङइल हुँदो रहेछ भनेर चाहिँ यसलाई सम्झिनु पर्यो। त्यस्तै 2 नम्बरमा छ खोङवन। खोङवन भनेको त यो हामीहरू सबैजनाले सुनिरहेको मिनिङ हो र यो खोङवन भनेको पार्क हो। र यसको छ सारामदुरी नोल्गो सान्छेकागो सुइलसुइनुन फुलफात नामु कोत दुङुल नोगो नलबुन छाङसो इम्निदा भने हेर्नुहोस् त। र अब यहाँ मिनिङ पहिला हेरौँ। अब यो सान्छेकादा भनेको मर्निङ वाक गर्नु भन्ने हुन्छ। यो नोल्गो छ, यो नोल्गो भनेको नोल्दा भनेको घुम्नु अथवा डुल्नु। त्यस्तै यो फुलफात भनेको चाहिँ घाँसको भारी भनेर सम्झिनुहोस्। त्यस्तै नामु, सरी यो घाँसको बारी भन्दा बारी हो है, सरी यहाँ भारी भएछ, यसको लागि म क्षमा प्रार्थी छु। यो फुलफात भनेको घाँसको बारी, त्यस्तै नामु भनेको रुख, कोत भनेको फुल भइहाल्यो र यो नल्दा भनेको फराकिलो हुनु, छाङ्सो भनेको ठाउँ। र यसमा भनेको छ सारामदुरी नोल्गो सान्छे कागो सुइलसुइ नुन फुलफात नामु कोत दुङुल नोगो नलबुन छाङ्सो इम्निदा भनेको छ। अब यहाँ के भन्यो भन्दाखेरि मानिसहरू डुलेर मर्निङ वाक गर्ने अथवा आराम गर्न सकिने घाँसको बारी, रुख, फुल आदिलाई राखिएको फराकिलो ठाउँ हो भनेको छ। अब पार्क भन्ने बित्तिकै त अभियसली त्यहाँ चौर हुन्छ, घाँसको चौर बारी जस्तो हुन्छ, रुखहरू हुने भयो, फुल हुने भयो र एकदम फराकिलो हुने भयो भनेपछि यसको लागि यो मर्निङ वाक गर्ने सान्छेकादा अथवा नोल्दा। अनि त्यस पछाडि त्यहाँ के हुन्छ भन्दा फुलफात घाँसको बारी, नामु रुख, कोत फुल, ढुङ्गुल हुन्छन् आदि भएको चाक्लो ठाउँ हो, नलबुन छाङ्सो हो भनेपछि चाहिँ यसलाई सम्झिन गाह्रो भएन। त्यस्तै 3 नम्बरमा छ कफी सप। कफी सप भनेको कफी सप नै भयो, कफी खाने ठाउँ अथवा चिया खाने ठाउँ। छिङ्गुरुल मान्नाम्यान्स कफिना छारुल मासिल सुइनुन खोङ्गान इम्निदा भनेको छ। अब यो भनेको छिङ्गुरुल मान्नाम्यान्स साथीलाई भेट्दै कफी ना कफी अथवा छारुल मासिल सुइनुन चिया पिउन सकिने। यो छा भनेको चिया हो र खोङ्गान भनेको ठाउँ, इम्निदा हो भनेपछि यसको साथीलाई भेट्दै कफी अथवा चिया पिउन सकिने ठाउँ हो। त्यस्तै अर्को छ सजम। सजम भनेको पुस्तक पसल र यसको चाहिँ एकदम छोटो छ, सजिलो पनि छ। अब यसमा छ छेकमान फानुन गोसुल मारान्दा अथवा माराम्निदा भयो। यो कस्तो भने किताब मात्रै बेच्ने, त्यहाँबाट अरू कुरा बेच्न पाइएन है, जसलाई चाहिँ के भनिन्छ सजम पुस्तक पसल भनेर भनिन्छ। किताब मात्रै बेच्ने ठाउँलाई भनिन्छ भन्यो, के भनिन्छ भन्दा पुस्तक पसल भनिन्छ। र यहाँ दुईवटा मिनिङहरू पनि छ, यो पनि याद गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। यो मुनगुजम र मुनबाङ्गु भनेको चाहिँ यो स्टेसनरी हो, यसलाई पनि याद गर्नुहोला। अर्को छ थोसकग्वान। थोसकग्वान भनेको पुस्तकालय। छेकग्वा छारेदुङुल मानी मुवादुगो सारामदुरी 필려 읽거나 공부를 할 수 있는 곳입니다 भन्यो। अब यसमा पनि हेर्नुहोस्, छेक भनेको किताब भयो, छार्यो भनेको विभिन्न विषयवस्तु, अन्य विषयवस्तु भन्ने अर्थ लाग्छ। अनि यो मुवाथुदा भनेको चाहिँ जम्मा गरी राख्नु। अब सारामदुरी मानिसहरू भयो। फिल्य जुदा भनेको सापट्टि दिनु, फिल्य भनेपछि फिल्लिदा भनेको सापट्टि लिनु भन्ने हुन्छ। त्यस्तै खोङबुवादा अध्ययन गर्नुभयो र यसमा के भन्यो भन्दाखेरि छेकवा छार्यो दुङ्गुल भनेको किताब अथवा विभिन्न विषयवस्तुहरू आदिलाई मानी धेरै मुवाथुगो जम्मा गरी राखेर सारामदुरी फिल्य इल्गना भनेको मान्छेहरूले सापट्टि लिएर पढ्ने अथवा खोङबु हाल्सु इन्नुन गस इम्निदा भने हेर्नुहोस् त, सापट्टि लिएर गएर पढ्न नि पाइयो, त्यहीँ बसेर पढ्न नि अध्ययन गर्न पनि पाइने ठाउँ हो भनेर भन्यो। थोसगन भनेको पुस्तकालय। त्यस्तै अर्को छ मुन्गुजम। मुन्गुजम भनेको स्टेसनरी है। अब स्टेसनरी भन्ने बित्तिकै त के भयो भन्दाखेरि यो पढ्नेको बेलामा लेख्ने यो शैक्षिक सामग्रीहरू पाइने ठाउँ भनेर यसलाई सम्झिनु पर्यो। छोङी यनफिल छिउगे दुङी खोङबुए फिर्योहान था मुलगनी फानुन गसिमनिदा। छोङी कागज, यनफिल पेन्सिल, छिउगे इरेजर, दुङी भनेको आदि, खोङबुए फिर्योहान अध्ययनमा आवश्यक पर्ने, था सबै, मुलगनी फानुन गसिमनिदा आवश्यक पर्ने सबै कुरा अथवा सबै कुराहरू सामानहरू बेच्ने ठाउँ हो भन्यो। अब मुन्गुजम स्टेसनरी भन्ने बित्तिकै कागज, पेन्सिल, इरेजर आदि अध्ययनमा आवश्यक पर्ने सबै कुरा अथवा सामानहरूलाई बेच्ने ठाउँलाई मुन्गुजम भनिन्छ। त्यस्तै अर्को छ छिपदुरी। छिपदुरी भनेको घर पैँचो। इसाहान हुये छिनहान सारामदुरुल फुल्य छिबुल खुग्याङ सिखिगो उम्सिकुल थेछ फानुन गसुल मारान्दा अथवा माराम्निदा भनेको छ। अब के भयो, इसाहान हुये बसाइँ सरेपछि, यो छिनहान भनेको घनिष्ठ, सारामदुरुल मानिसहरूलाई, फुल्ल भनेको बोलाएर, छिबुल खुग्याङ सिखिगो बोलाएर घरको अवलोकन गराएर, उम्सिकुल थेछ पानुन गसुल माराम्निदा खानेकुराको ट्रिट दिने कुरालाई भनिन्छ भने यो थेछपादा भनेको ट्रिट दिनु, अब पार्टी गराउनु भन्ने हुन्छ। अब यो छिपदुरीको अर्थ के रहेछ भन्दाखेरि यो नयाँ घर बनाएपछि अथवा बसाइँ सरेर आइसके पछाडि पनि भन्ने अर्थ लाग्छ। गरिसके पछाडि चाहिँ यो आफ्ना घनिष्ठ मान्छेहरूलाई बोलाएर घर देखाएर अनि खानाको ट्रिट दिने कुरालाई चाहिँ घर पैँचो भनेर भनिन्छ भन्ने कुरा भयो। त्यस्तै अर्को छ छ्वासिक। छ्वासिक भनेको भुइँमा बस्ने संस्कार, जुन चाहिँ कोरियामा एकदमै प्रचलित छ। फाङ्वा मारुदुङी फादाकेस सेङहाल हानुन फाङसेकिम्निदा। हेर्नुहोस् त कति सजिलो छ। अब फाङ भनेको कोठा भयो, फाङवा मारु भनेको भुइँ, यो फादाक मात्रै होइन मारु भनेको पनि भुइँ हो, यसलाई पनि याद गर्नु होला, सतह अथवा भुइँ। फाङवा मारुदुङी भनेको कोठा वा भुइँ आदिको फादाकेस सतहमा सेङहाल हानुन जीवनयापन गर्ने फाङसेकिम्निदा। फाङसेक भनेको विधि, विधि हो भने यसमा कोठा र भुइँ आदिको सतहमा जीवनयापन गर्ने विधि हो जसलाई छ्वासिक भनेर भनिन्छ। त्यस्तै अर्को छ ख्वानगोङ्स। ख्वानगोङ्स भनेको सार्वजनिक भवन। अब खुक्का हुई इरुल हानुन ख्वाछङ इना खोङ्गोङ खिग्वानुल मारामनिदा। हेर्नुहोस् त, यो खुक्का भनेको राष्ट्र भयो, खुक्काई राष्ट्रको इरुल हानुन काम गर्ने। यो ख्वान्छङ भनेको हल है, हल भन्छ नि, अर्को खाङदाङ पनि भन्छ होला सायद है, खाङदाङ पनि भन्छ। र ख्वान्छङ भनेको पनि हल हो। ख्वान्छङ इना हल अथवा खोङ्गोङ खिग्वान सार्वजनिक संस्थालाई मारामनिदा भनिन्छ भने। अब यो ख्वानगोङ्स सार्वजनिक भवन भनेको त पुलिस चौकी भयो, हस्पिटल भयो, पालिका, वडा, नगरपालिका यिनीहरूको अफिस भयो, जहाँबाट के गरिन्छ भन्दा राष्ट्रका कामहरू अथवा सार्वजनिक कामहरू, जनताका कामहरू गर्ने अथवा त्यो समाधान गर्ने ठाउँलाई चाहिँ सार्वजनिक संस्थालाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि त्यो संरचनालाई ख्वानगोङ्स भनेर भनिँदो रहेछ। त्यस्तै अर्को महत्त्वपूर्ण अहुई छ थेदो। थेदो भनेको बानी। अब यहाँ थेदो छ, संज्ञक छ, यिनीहरूलाई चाहिँ राम्रोसँग हेर्नु होला, यिनीहरू इम्पोर्टेन्ट छन् अब आउने लगभग 3-4 वटा अहुईहरू चाहिँ। अब यो थेदोमा छ थारुन सारामेगे हानुन ह्याङदोङ इना छागी उही फरुतिम्निदा। अब यसमा के के पर्यो, फेर्याहादा मुसिहादा पर्यो है। अब यसमा थेदोमा के भन्यो, बानी भनेको के हो त भन्दाखेरि अरू मानिसलाई गरिने व्यवहार अथवा आफ्नो बानी हो भन्यो है। अब यहाँ यो मिनिङहरू हेर्नुहोस् त, यहाँ थेदो भनेको आफैमा बानी भयो, त्यस्तै फरुत भनेको छ, यो पनि बानी नै हो, यो फिसत हानमलमा आउन सक्छ। अब यसमा के अर्थ लाग्यो भन्दाखेरि अरूलाई बानी भनेको त अरूलाई गरिने व्यवहार हो कि आफ्नो बानी जस्तो छ त्यो व्यवहार चाहिँ प्रकट गरिन्छ। अब उदाहरणको लागि यो फेरे आधा भनेको ख्याल गर्नुभयो, मुसी आधा व्यवस्था गर्ने भयो। कसको बानी, यसले त व्यवस्था गर्ने बानी छ, यो त एकदम ठिक छैन भन्ला कसैले, कसैले एकदम ख्याल गर्ने बानी छ, यो त राम्रो मान्छे हो भन्ला। अब यो थेदो भनेको चाहिँ बानी भयो र यसको फिसत हानमल भनेको सुपगन भनेको पनि बानी, त्यस्तै खदुङ भनेको पनि बानी र फरुत भनेको पनि बानी। यो अरू तिनवटा मिनिङलाई पनि याद गर्नुहोला। त्यस्तै अर्को छ ओइमो। ओइमो भनेको रूप, यो बाहिरी आवरण भन्ने पनि हुन्छ। सारामी फोइनुन मोयाङुल मारहामनिदा अथवा मारहान्दा। अब यसमा के पर्यो भन्दा खिगा खुदा, खिगा छाक्ता, एप्पुम अनि खुयप्ता, मसित्ता, नाल्सिन आदा, त्यस्तै मेर्याजगिन अनि तुङतुङ आदा भयो, तुङतुङान अथवा तुङतुङ आदा भयो। हेर्नुहोस् त, ओइमो भनेको के रहेछ भन्दा साराम यी भनेको मानिसको, फोइनुन देखिने, मोयाङुल मारामनिदा देखिने आकृतिलाई भनिन्छ। ज्याप्प मान्छे देख्ने बित्तिकै दिमागमा के आउँछ भन्दा यो मोटो रहेछ, पातलो रहेछ, अब गोरो रहेछ, कालो रहेछ भनेर आउँछ नि। बाहिरको आकृतिलाई हेरेर हामीले त्यो जुन डिसिजन गर्छौँ त्यो चाहिँ रूप हो भन्ने भयो। अब यसको उदाहरणमा के भयो भन्दा हेर्नुहोस् त, खिगा खुदा हाइट ठुलो हुनु, खिगा छाक्ता हाइट सानो हुनु, त्यस्तै एप्पुम अथवा एप्पुदा भनेको राम्री हुनु, सुन्दर हुनु, खुयप्नेदा भनेको सुन्दर हुनु, क्युट हुनु, मसित्ता ह्यान्डसम हुनु केटालाई भन्दा भयो, नाल्सिन आधा पातलो हुनु, अनि त्यस्तै गएर मेर्याजगिन भनेको आकर्षक हुनु भन्ने हुन्छ, एट्र्याक्टिभ भयो, र तुङतुङ आधा भनेको मोटो हुनु। भनेपछि मोटो, पातलो, त्यस्तै राम्रो, नराम्रो, अग्लो, होचो भन्ने कुरा केमा पर्यो भन्दा ओइमोमा पर्यो। त्यस्तै अर्को महत्त्वपूर्ण अहुई छ यो संज्ञक। संज्ञक भनेको चरित्र अथवा व्यक्तित्व। अब यो के हो चरित्र व्यक्तित्व भनेको त मान्छेको गुण हो हैन, गुण हो, सोचाइ हो भन्ने कुरा हुन्छ। र यसमा छ खेइनी खाजिगो हिन्नुन, खेइनी खाजिगो हिन्नुन खोयुहान सङजिल इना फुमसङ इम्निदा भन्यो। अब यसमा के के पर्यो? फुजिरन आधा भयो, तोकतोक आधा भयो, छेमित्ता भयो, छाकान भयो, त्यस्तै इगी छगिन भयो, त्यस्तै छिल्थुसिम भयो, ह्वालवाल आधा भयो र सोकी छोबुन भन्ने भयो। हेर्नुहोस् है, अब यसलाई नेपालीमा हेरौँ। अब के रहेछ चरित्र व्यक्तित्व भनेको भन्दा खेइनी भनेको आफूले है, आफूले खाजीको हिँड्नु लिइरहेको, खोयुहान भनेको मौलिक अथवा परम्परागत पहिल्यैदेखि भइराखेको, आफूसँग भइराखेको भन्ने अर्थ लाग्छ यहाँ चाहिँ। खोयुहान मौलिक, सङजिल भनेको चाहिँ गुण है, यसलाई याद गर्नुहोस् यो मिनिङ। सङजिल इना गुण अथवा यो फुमसङ भनेको नेचर, यो प्रकृति, कस्तो प्रकृतिको मान्छे भन्छ नि, अब त्यो भयो। सङफुम भनेको, ए सरी, फुमसङ भनेको चाहिँ नेचर भन्छ। अब यो के भयो? खेइनी खाजीको हिँड्नुन आफूले लिइरहेको, खोयुहान सङजिलिना मौलिक गुण अथवा फुमसङ इम्निदा नेचर हो अथवा नेचरलाई भनिन्छ भन्ने भयो। र यो मान्छेको व्यक्तित्व कसरी निर्धारण हुन्छ भन्दाखेरि अब फुजिरनादा जाँगरिलो हुनु होइन, अब मान्छेले कस्तो जाँगरिलो व्यक्तित्व रहेछ है, कस्तो जाँगर भएको मान्छे रहेछ भन्छ। त्यस्तै तोकतोकादा चलाक हुनु होइन, अब व्यक्तित्वलाई चित्रण गर्ने त्यसरी त हो नि, चलाक तोकतोकादा भने कस्तो चलाक मान्छे रहेछ, छेमी इत्ता कस्तो रमाइलो मान्छे रहेछ, छागान भनेको कस्तो असल मान्छे रहेछ, अनि त्यस्तै इगिजगिन भनेको कस्तो स्वार्थी मान्छे, सेल्फिस रहेछ, त्यस्तै छिल्थुसिम भनेको जेलस के, यो जल्ने, अरूको प्रगतिमा जल्ने हुन्छ नि, कस्तो जलन हुने मान्छे रहेछ भन्यो। त्यस्तै ह्वालबालादा भनेको कस्तो एक्टिभ मान्छे रहेछ है, हेर्नुहोस् त जे काम पनि गर्ने भन्छ, त्यसलाई पनि चरित्र भयो कि, त्यो संज्ञक भयो, चरित्र भयो। त्यस्तै सोकी छोबुन भनेको न्यारो माइन्डेड, सानो सोचाइ भएको मान्छे। हेर्नुहोस् त त्यो मान्छेको कस्तो सानो सोचाइ रहेछ। अब त्यो केटाले यस्तो लुगा लायो, केटीले यस्तो लुगा लायो भनेर ऊप्रति टिप्पणी गर्यो भने चाहिँ त्यो त के भयो, न्यारो माइन्डेड भयो होइन। त्यसरी यो चरित्र अथवा व्यक्तित्वलाई चाहिँ यहाँ चाहिँ यसरी व्याख्या गरिएको छ। त्यस्तै अर्को छ खामजङ। खामजङ भनेको अनुभूति अथवा अनुभव, फिलिङ्स भन्ने हुन्छ। माउमे इरनानुन नुकिम इना खिबुनिम्निदा। हेर्नुहोस् त, अब सुरुमा यसलाई भनौँ। अब मनमा, माउमे मनमा, इरनानुन उठ्ने अथवा उत्पन्न हुने, नुकिमिना महसुस अथवा खिबुनिम्निदा मुड हो भन्ने भयो। हेर्नुहोस् त कस्तो सजिलो छ खामजङ भनेको, मनमा उठ्ने महसुस अथवा मुड।
इरनानुन नुकिम इना खिबुन इम्निदा भनेर नुकिम र खिबुन सम्झिनु पर्यो यसको लागि। र त्यो भित्र के पर्यो त, अनुभूति कस्तो हुन्छ भन्दा, कस्तो अनुभव भइरहेको छ भन्दा खगजङ चिन्ता अनुभव भइरहेको छ, चिन्तित भइरहेको छ, खिप्पुदा खुसी भइरहेको छ, थापथापादा भनेको उकुसमुकुस भइरहेको छ, अनि मान्जोकादा सन्तुष्टि सन्तुष्ट भइरहेको छ, फुलखोयादा असहज महसुस गरिरहेको छ, सुल्फुदा भनेको दुखी भइरहेको छ, चाजुङ भनेको रिस भयो, रिस देखाइरहेको छ, रिस उठिरहेको छ, उलादा भनेको डिप्रेस्ड भइरहेको छ, त्यस्तै छुलगप्ता रमाइरहेको छ, अनि त्यस पछाडि गएर ह्याङबोक आदा एकदम खुसी प्रसन्न भइरहेको छ, अनि वानादा भनेको रिसाइरहेको छ, होल्लानादा कन्फ्युज भइरहेको छ, त्यस्तै छोजो भनेको नर्भस भइरहेको छ। यो भनेको के भयो, सबै अनुभूति भयो। मान्छे चिन्तित हुनु पनि त्यो अनुभूति खामजङ हो, खुसी हुनु पनि अनुभूति हो, त्यस्तै असन्तुष्टि हुनु, असहज हुनु, बाधा रिसदेखि डिप्रेसनमा जानु पनि त्यो के हो, खामजङ अनुभूति हो, जुन चाहिँ मनमा उठ्ने महसुस अथवा मुड हो र यसलाई पनि यहाँ यसरी व्याख्या गरिएको छ। अर्को अहुइमा छ नोफिममाल। नोफिममाल भनेको आदरार्थी भाषा अथवा उच्च ठुला मान्छेहरूलाई प्रयोग गर्ने भनेर साधारणतया बुझिन्छ, तर अलिकति फरक छ। छासिन बोदा नाइगा मान्नुन साराम नाइगा अर्यदो छौम मान्नान सारामिना फेल्लो खाक्काब्जी हान्नुन सारामगा सायाङानुन मालिमनिदा। हेर्नुहोस् त सजिलो। छासिन भनेको आफू, अब यहाँको मिनिङहरू याद गर्नुहोस्। छासिन आफू, नाइ उमेर, साराम मान्छे, अनि अर्य भनेको पनि यो सानो भन्ने हुन्छ, छौम पहिलो पटक भन्ने हुन्छ, एकदमै पहिलो पटक, फ्याल्लो खासै, खाक्काप्ता खाक्काब्जी आन्गो भनेको नजिक नभएको, खाक्काप्ता भनेको नजिक हुनुभयो, साराम मान्छे भइहाल्यो, सायाङादा प्रयोग गर्नु। अब यहाँ के भन्यो, छासिन बोदा नायिका मान्नुन साराम, आफूभन्दा उमेर धेरै भएको मान्छे, नायिका अर्यदो छौम मान्नान साराम, उमेर सानो भए पनि पहिलो पटक भेटेको मान्छे, इना अथवा फ्याल्लो खासै खाक्काब्जी आन्नुन साराम भनेको नजिक नभएको मान्छे ग्वासँग सायोङ हानुन मालिमनिदा भन्यो, मारिमनिदा भन्यो भनेको प्रयोग गरिने भाषा रहेछ। अब के भयो, नोफिममाल भनेको आफूभन्दा धेरै उमेर भएका है, उमेर धेरै भएको मान्छेसँग प्रयोग गरिने हो भाषा हो। त्यस्तै उमेर सानो भए पनि पहिलोपटक भेटेको मान्छेलाई पनि आदरार्थी नोफिममालको प्रयोग गर्नु पर्यो र खासै नजिक नभएको मान्छेसँग पनि के गर्नु पर्यो भन्दाखेरि यो नोफिममालको प्रयोग गर्नु पर्यो। र अर्को यो आफूभन्दा पदमा ठुलो मान्छेहरूलाई पनि के गर्नु पर्यो, आदरार्थी भाषाको प्रयोग गर्नु पर्यो। त्यस्तै आजको लागि सेकेन्ड लास्ट अहुइ छ फानमाल। फानमाल भनेको ठाडो भाषा, अघिको नोफिममाल भयो, त्यसैको फानमाल। अब यो फानमालमा के छ भन्दा छागी बोदा नाइगा अरिगना होइसाएगे छिगुइगा नाजुन सारामेगे हानुन मारिमनिदा। हेर्नुहोस् त कस्तो सजिलो। छागी बोदा, अब यो छागी भनेको आफू, फोदा भनेको भन्दा भन्ने भयो, नाइगा उमेर, अरिगना सानो अथवा होइसा एस कम्पनीमा छिगुइगा पदले सानो है, यो नाजुन भनेको नात्ता भनेको सानो हुनु, नाजुन भनेको सानो, सारामेगे मान्छेलाई हानुन मारिमनिदा भनेको बोलिने भाषा हो भन्यो। के भयो भन्दा आफूभन्दा उमेर सानो अथवा कम्पनीमा पदले सानो भएको मान्छेलाई बोलिने भाषा के रहेछ भन्दा फानमाल रहेछ भनेर यसलाई पनि यसरी सम्झिनु पर्यो। र आजको लागि अन्तिम अहुइमा छ सेमेन्दोगु। सेमेन्दोगु भनेको दैनिक उपभोग्य सामान भन्ने हुन्छ है, दैनिक जीवनमा प्रयोग गर्ने सामान। र यो सेमेन्दोगु भन्ने बित्तिकै यो दैनिक उपभोग्य सामान त भयो, अब त्योभन्दा पनि सेङ्वाल फेल्सुफुङ पनि भनिन्छ त्यो अब दैनिक उपभोग्य सामानहरूलाई त। तर यो सेमेन्दोगुलाई दैनिक उपभोग्य सामान भनिरहँदा पनि कस्तो भयो भन्दाखेरि यो मुख धुन अथवा कपाल यो टाउकोमा धेरै जसो प्रयोग गरिने सामानहरू भनेर यसलाई सम्झिनु होला। अब यसको हेरौँ, यहाँ पनि छ स्याम्पू, रिन्सु, छियाक, छिसोल धुङ, अल्गुरुल, छितगना, मरिरुल खामुल्ते फिर्योहान योङफुम इम्निदा भनेको छ। अब यसले के भन्यो भनेको स्याम्पू भनेको स्याम्पू, रिन्सु भनेको कन्डिसनर, त्यस्तै छियाक भनेको मन्जन टुथपेस्ट भयो, छिसोल भनेको ब्रस, दुङ आदि, अलगुल भनेको अनुहार, अलगुरुल भनेको अनुहारलाई सितगना धुँदा अथवा मरिरुल खाम्दा है, यो मरिरुल खाम्दा भनेको कपाल धुनु है, कपाल नुहाउनु, टाउको पखाल्नु भन्ने हुन्छ। मरिरुल खामुल्ते टाउको पखाल्ने बेलामा फिर्योहान आवश्यक पर्ने योङफुम इम्निदा सामग्री अथवा सामान हो भन्ने भयो। अब यस के रहेछ सेमेन्दोगु, स्याम्पू, कन्डिसनर, मन्जन, ब्रस पर्ने रहेछन् र तिनीहरू कस्तो युज भयो, कस्तो कुरामा युज भयो भन्दाखेरि अनुहार धुने अथवा कपाल धुने बेलामा, अनुहार यो टाउको भित्रकै कुरा भयो नि त, दाँत माझ्ने भयो, टाउको कपाल नुहाउने भयो, मुख धुने भयो, त्यस्तो त्यस्तो कुरा गर्दाखेरि प्रयोग हुने सामानलाई के भनिँदो रहेछ, सेमेन्दोगु भनिँदो रहेछ। र यहाँ यो सेमेन्दोगु हेर्नुहोस् त कस्तो कसरी आयो भन्दा यो सेमेन्दे छ नि, सेमेन्दोगुको सेमेन्दे भनेको यो बेसिन हुन्छ नि जुन बाथरुममा हुन्छ, बाथरुमभन्दा बाहिर हुन्छ, हात धुनको लागि युज गरिने त्यो बेसिनलाई चाहिँ त्यो बेसिनबाट नै आएको शब्द भएको भएर सम्झिन पनि सेमेन्दोगु भन्ने बित्तिकै यो टाउकोमा युज हुने कुरा भयो कि। अब कपाल धुने पनि भयो, दाँत माझ्ने भयो, मुख धुने भयो, यो यिनीहरू यस्तो यस्तो कुरामा प्रयोग हुने सामानहरूलाई चाहिँ सेमेन्दोगु भनिन्छ भनेर भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु र यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।